सबैलाई। आज हामीहरू एकदमै खुसीको क्षणमा हामीहरू छौँ। आज पुनरुत्थान दिवस अर्थात् इस्टर सन्डेको दिनमा हामीहरू उपस्थित छौँ। अनि आज पुनरुत्थान दिवसका अर्थात् इस्टर कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि त गइसक्नु भएको छ, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, राष्टिय ख्रीष्टियन महासंघ नेपालका सहअध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, यहाँ उपस्थित आमन्त्रित सबै आदरणीय पास्टरज्यूहरू, पत्रकारज्यूहरू तथा उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन, नमस्कार अनि जय मसीह पुनः टक्राउँदछु। मलाई यो समय दिनुभएको लागि धन्यवाद भन्दछु। र मलाई दिएको विषय चाहिँ राष्टिय ख्रीष्टियन महासंघ नेपालले the state of the Nepalese Christian community 2021 जुन एउटा अत्यन्त महत्त्वपूर्ण एउटा कार्यक्रम गर्दैछ, त्यस विषयमा केही जानकारी गरिदिनुहोस् भनेको कारणले मैले आज त्यही विषयमा जानकारी गराउने जमर्को गर्दैछु। फर्दर यसमा जानुभन्दा अगाडि उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई पवित्र इस्टरको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु र पुनरुत्थान हुनुभएका प्रभु येशू ख्रीष्टले सबैलाई आशिष दिनुभएको होस् भन्ने म चाहन्छु, यही भन्न चाहन्छु। र हाम्रो नेताज्यूहरू गइसक्नु भएको छ। अहिले राजनीतिक रूपमा हेर्दाखेरि राजनीतिक अवस्था एकदम डामाडोल छ। हामी नेपाली जनता एकदमै दुखित छौँ, फ्रस्ट्रेट अवस्थामा छौँ राजनीतिक अवस्थालाई हेर्दाखेरि। तर आज पुनरुत्थान हुनुभएको प्रभु येशू ख्रीष्टमा आशा छ। त्यो आशा लिएर हामीहरू अगाडि बढ्नै पर्छ। राजनीतिक अवस्था जस्तोसुकै भए तापनि राज्यको एउटा निकाय केन्द्रीय तथ्याङ्क विभाग राष्ट्रिय जनगणना 2078 केन्द्रित छ र राज्यका विभिन्न अङ्गहरू यस महान कार्यका लागि अहोरात्र खटी पनि राख्नुभएको छ। राष्ट्रिय जनगणनाले सबै क्षेत्र तथा भौगोलिक स्थितिका साथै सबै नागरिकको अवस्थालाई अध्ययन गर्ने भएकोले यो कार्यले सबै कुराको महत्त्व राख्दछ र यसले धेरै असर पनि पार्दछ। राष्ट्रिय जनगणनामा कोही छुटेमा वा केही घटिकमी भएमा एउटा निर्वाचन क्षेत्र नै गुम्ने खतरा हुन्छ, किनकि राज्यका संयन्त्रहरू तथा नीति निर्माणको सवालमा जनसङ्ख्याले धेरै नै महत्त्व राख्दछ। हाल राष्टिय ख्रीष्टियन महासंघ नेपालले पनि यस विषयमा चासो राखेको छ र यस विषयलाई गम्भीरताका साथ लिएको छ। यहाँ सबैलाई स्मरण गराउन चाहन्छु कि 2068 को राष्ट्रिय जनगणनाले नेपाली क्रिस्चियनहरूको सङ्ख्या एकदमै न्यून देखाएको थियो र महासंघले यो कुरालाई सम्बन्धित निकायमा गम्भीरताका साथ ध्यानाकर्षण गराएको स्मरण गराउन चाहन्छु। यसपटक राष्ट्रिय जनगणनामा कोही पनि नछुटोस् र सबैको सहभागिता रहेको होस् भनेर महासंघ यस विषयमा गम्भीर भएर आफ्नो समुदायमा सचेतना अभियानमा लागि परेको छ। जब घर घरमा जनगणना लिने गणकहरू आएर तपाई कुन धर्म मान्नुहुन्छ भनेर सोद्धा नेपाली क्रिस्चियन समुदायका सबैजनाले आफ्नो छाती फुलाएर म क्रिस्चियन हुँ भनेर लेखाउनु पर्नेछ र यही विषयमा हामीहरूले सचेतना अभियान गरिरहेको यहाँहरूलाई जानकारी गराउँदछु। त्यसैगरी राष्ट्रिय जनगणना 2078 को प्रतिवेदनले नेपाली क्रिस्चियनहरूको सवालमा केवल क्रिस्चियनहरूको सङ्ख्या मात्र देखाउने भएकोले हामी महासंघले हाम्रो समुदायको स्थिति कस्तो छ भनेर एक विस्तृत अध्ययन गर्नुपर्ने भएकोले यस विषयमा राष्टिय ख्रीष्टियन महासंघ नेपालले नेपाली क्रिस्चियन समुदायको पूर्ण अध्ययन वा सर्वेक्षण अर्थात् नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 नामाकरण गरी यस महत्त्वपूर्ण कार्यलाई अगाडि बढाइरहेको जानकारी गराउँदछु।
यसमा हामीहरूको आफ्नो सङ्ख्याको सही तथ्याङ्क त आउँछ नै, तर भौगोलिक रूपमा कहाँ कति कुन भनेर विस्तृत रूपमा हाम्रो आफ्नै सर्वेक्षणको प्रतिवेदनले देखाउनेछ। त्यति मात्र नभएर नेपाली क्रिस्चियन समुदायको आर्थिक, सामाजिक, राजनीतिक आदि अवस्था वा स्थिति कस्तो छ भनेर अध्ययन गरिनेछ। त्यति मात्र नभएर हाम्रो क्रिस्चियन समुदायभित्रका सबै सम्प्रदाय, शैक्षिक संस्थाहरू, गैर सरकारी संस्थाका बारेमा पनि सर्वेक्षण गर्न गइरहेका छौँ। भनेको अर्थ के हो भने राष्टिय ख्रीष्टियन महासंघ नेपालले नेपाली क्रिस्चियन समुदायको एक विस्तृत अर्थात् कम्प्रिहेन्सिभ स्टडी र यो ऐतिहासिक रूपमा गर्न गइरहेका छौँ। हामीहरूले गर्नुपर्ने सबै प्रकारका गृह कार्यहरू सकिएको अवस्था छ र अब फिल्डमा उत्रिने क्रममा हामीहरू छौँ। यस अध्ययनलाई हामीहरूले एक आन्तरिक रूपमा हेर्नका लागि एउटा दस्तावेज मात्र नभएर एउटा पैरवी गर्ने टुल अर्थात् औजार बनाउने लक्ष्य लिएका छौँ। यस अध्ययनलाई हामीहरूले नेपाल सरकारको जिम्मेवार निकाय केन्द्रीय तथ्याङ्क विभागसँग पूर्ण रूपमा समन्वय गरी सबैलाई स्वीकार्य हुने मेथोडोलोजीमा कार्य गर्ने जमर्को गरेका छौँ। हाल यस विषयमा पनि उहाँहरूसँग हाम्रो कुराकानी भइरहेको यहाँहरूलाई जानकारी गराउँदछु। यस महत्त्वपूर्ण कार्यलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नै स्वीकार हुने गरी तथा सबैको अपनत्व हुने गरी पनि कार्य गरिरहेका छौँ। मैले अघि पनि भने कि यस कार्यलाई हामीहरूले नेपाली क्रिस्चियन समुदायका समस्याहरू वा मुद्दाहरूलाई आजको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था समक्ष पुर्याई सबै नेपाली क्रिस्चियन समुदायको मागहरूका बारेमा आवाज बुलन्द बनाउने प्रमुख लक्ष्य लिएका छौँ। अन्तमा नेपाली क्रिस्चियनको पहिचान तथा नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउने प्रमुख उद्देश्य लिएर यस कार्य गर्न गइरहेको यहाँहरूलाई जानकारी गराउँदछु। तसर्थ यस ऐतिहासिक तथा महत्त्वपूर्ण कार्यका लागि सबै चर्च तथा चर्च समूहहरू, राजनीतिक दलका नेताज्यूहरू, नागरिक समाजका प्रतिनिधिज्यूहरू, विभिन्न सरकारी निकाय तथा पत्रकार मित्रहरूको पूर्ण साथ, सहयोग तथा ऐक्यबद्धताको लागि हार्दिक अपिल पनि गर्दछु। अन्तमा आज पुनरुत्थान दिवसको अवसरमा पुनरुत्थान हुनुभएको प्रभु येशू ख्रीष्टले सबैलाई अनुग्रह तथा आशिष दिनुभएको होस्। हस्, धन्यवाद। जय मसीह। नमस्कार।